यो हो दाङ तुलसीपुरको यो यहाँ धेरै आफूले उत्पादन गरेको तरकारी बेच्ने ठाउँ हो, हेर्न सक्नुहुन्छ। के बेच्न लाग्नु भएको दिदी?
टमाटर।
टमाटर। यो टमाटर कति रुपियाँ, कति किलो छ यो?
तौलेपछि थाहा हुन्छ।
ल मलाई यो सबै हालिदिनुहोस् है, हुन्छ दिनुहुन्छ टमाटर के?
टमाटर दिने हो।
हजुर, यो टमाटर कति रुपियाँ किलो हो?
30 रुपियाँ किलो।
20 रुपियाँ किलो?
30।
30?
हजुर।
ल तपाईँले त मलाई धेरै झुकाउनु भयो त यार।
भिडियो बनाउँदाखेरि 30 त हो के र?
ए भिडियो नबनालाई कति हो त?
नबनालाई 20, बनाएपछि 30।
अँ म त ब्याजमा परेन र।
त्यही त, भिडियो बनाएर त प्यासमा पर्नुभयो के र?
यो कुन ठाउँदेखि ल्याउनुहुन्छ तरकारी?
चखौरा, डङ्गी शरण 3 चखौराबाट।
हो,
ल भिडियो नबनाउनुहोस् के।
भिडियो बनाए के घट्नुहुन्छ र?
ए
नानी दङ्गी शरण भनेपछि त्यहाँ सिँचाइ कतिको छ त?
राम्रो छ।
सिँचाइ राम्रो छ? त्यता कमल सुवेदीले सिँचाइ राम्रो गरिदिन्छु भन्दै थियो त। सिँचाइ आएछ कि नै? दिप बोरिङहरू आएको छ कि नै अहिले?
छ, एक ठाउँमा रहेछ, अब आएको छैन अझै।
छैन? हो। ए त्यहाँबाट आउनलाई यहाँ कति कति मिनट लाग्छ?
यो पनि राखिदिने कि भाइ?
आधी घन्टा लाग्छ। अनि के हिँडेर आउनुहुन्छ कि गाडीमा?
गाडीमा।
गाडीमा? ए ल यो कति म पुरै लगिदिन्छु तपाईँको, यो जोगिदिनुहोस् त कति रहेछ।
तपाईँको टी डौलम के?
यहीँ तौल्नु न यहाँनिर। ल आज यहाँनिर दङ्गी शरणबाट बेच्न आउनु भएको दिदी रहेछ।
करेला पनि लगिदिनुहोस् के।
टमाटर म पुरै लगिदिनु लाग्छु, कति रुपियाँ रहेछ हेरौँ है। ल जोख्नु त कति किलो रहेछ दिदी?
अब तौलेपछि थाहा हुन्छ।
ए अझै कम। ल त्यो ढुङ्गो पनि हो?
ढुङ्गा पनि हो।
ओहो कति किलो रहेछ?
4 किलो।
1 kilo, 2 kilo, 3 kilo, 4 kilo रहेछ नि। अनि कति रुपियाँ 4 किलोको?
4 किलो कति हुन्छ? 20 रुपियाँ किलो।
हजुर
20 रुपियाँ किलो। पनि लैजाऊ भाइ।
20 रुपियाँ किलो। ल 20 चौको 80 रुपियाँ नि हो। मसँग पैसा छैन त,
नभए यो पनि लैजानुहोस् कि भाइ।
मसँग पैसा छैन, त्यत्तिकै दिनुहुन्छ?
लैजानुहोस् त्यस्तै।
ल त्यस्तै लैजाउँ त। हेर्नु त कति मनकारी हुनुहुँदो रहेछ होइन? ल 80 रुपियाँ है। ल यो ठाउँ भनेको आफूले उत्पादन गरेर ल्याएको बेच्ने ठाउँ हो। ए यहाँ बिहानै कति बजीदेखि आएका यहाँ किसानहरू छन्, यहाँ हेर्नुहोस् त यहाँ। ए यहाँ हेर्नुहोस्, यसरी चाहिँ यहाँ बसिरहेका छन्, आफ्नो आफ्नो तरकारीहरू आफ्नो आफ्नो लिएर चाहिँ बसिरहेका छन्। तर यसमा चाहिँ बिक्छ बिक्दैन। हेर्नु त यहाँ यति आफूले उत्पादन गरेर ल्याएको पनि तरकारी बेच्न कति गाह्रो छ होइन बुवा? भन्नु त गाह्रो छ होइन? अनि यो मकै तपाईँले नै उत्पादन गरेको हो दिदी?
हजुर, हामीले हो।
हो? बेच्न कतिको सजिलो छ त?
गाह्रै छ। पहिला पहिला लग्दैछन्, अलि पछि पछि त अलि 10 रुपियाँ ढुङ्गा पनि लग्दैनन्, 5 रुपियाँ भन्छन्।
हो? यो कति रुपियाँ पिस बेच्नुहुन्छ?
यो 10 रुपियाँ
10 रुपियाँ पिस हो। बिहान कति बजे आउनुहुन्छ?
बिहान 2 बजी आइपुग्यो म यहाँ।
बाब्रे।
राति 2 बजे,
अनि उठ्ने कति बजे उठ्नुहुन्छ त?
ठ्याक्कै 1 बजे।
हो? ल अनि यस्तो यसरी बिहानै लिएर आउँदा पनि तरकारी बिक्री हुँदैन, गाह्रो छ नि किसानी गरेर खान।
हुँदैन, गाह्रो। हजुर, गाह्रो।
ए हेर्नु, किसानीहरूको आफ्नो पीडा छ, कसैको तरकारी बिक्दैन त्यो पनि पीडा छ।
किन्ने पनि गाह्रै छ।
अनि त्यसपछि लिएर अर्को कुरो के छ भने मूल्य जाँदैन त्यो पनि पीडा छ। यी हेर्नु यस्तो ठाउँ छ। सो भिडियो कस्तो लाग्छ लाइक सेयर गर्न नभुल्नु होला है त। ल।